आज चाहिँ पोट्याटो मास, आलुको मास विथ यो चाहिँ न्युटेला चाहिँ बोइल गरेको, आलु पनि बोइल गरेको, अनि अब यसको साथमा चाहिँ प्याज। आज धनियाँ चाहिँ मैले राख्न बिर्सेँ है, धनियाँ छ जस्तो लाग्यो फ्रिजमा, रहेन रहेछ। त्यसपछि लसुन र अदुवाको पेस्ट, लसुन र अदुवाको पेस्ट विथ खोर्सानी पनि लगाएको छु मैले, अकबरे पनि खोर्सानी लगाएको छु है। अनि उठेर भात तिन पकाउनु नि त, के गरेर बसेको? अदुवा र लसुनको पेस्ट। अनि के खाना खानु लाग्यो भन्दै उ गर्छ है, हाँसै उठ्यो। लाज पनि नहुने। ए, भात हिजो तरेको थियो। आफूले पो बनाउने हो त उठेर, म तर पनि बनाइदिएको मैले। अनि यहाँ चाहिँ मरमसला लगाउने। मरमसला लगाउने, त्यसपछि नुन पनि लगाउने। त्यसपछि चाहिँ मैले ऊ लगाएँ, के भने यो चाहिँ कर्नफ्लोर हो, मकैको पिठो लगाएँ है। अब यसलाई चाहिँ म्यारिनेट गर्ने। म्यारिनेट गरेपछि चाहिँ म चाहिँ डिप फ्राई गर्छु है। एकछिनमा डिप फ्राई कस्तो हुन्छ तपाईँहरूलाई त्यतिखेर पनि देखाउँछु। Thank you.